सार्वजनिक लेखा समितिबाट गठित उपसमिति पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अनियमितता एवं भ्रष्टाचार भएको निष्कर्षमा पुगेको हो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको उपसमितिले बुझाएको प्रतिवेदनमा यस्तो निष्कर्ष निकालिएको हो। ठेका प्रक्रियाको प्रारम्भमै भ्रष्टाचार भएको उपसमितिको ठहर छ। पोखरा विमानस्थल निर्माणबारे छानबिन गरिरहेको संसदीय उपसमितिले झन्डै 10 अर्ब रुपैयाँ हाराहारीमा अनियमितता र भ्रष्टाचार भएको निष्कर्ष निकालेको छ। संसदको सार्वजनिक लेखा समितिको उपसमितिले 11वटा शीर्षकमा अनियमितता भएको निष्कर्षसहित प्रतिवेदनको मस्यौदा तयार पारेको छ।
योजना आयोजना स्थलमा पनि गएर सम्बन्धित पदाधिकारीहरूसँग छलफल गरेका छौँ र यहाँ पनि सम्बन्धित पदाधिकारीहरूलाई झिकाएर पटक पटक छलफल गरेका छौँ, विज्ञहरूसँग पनि अन्तर्क्रिया गरेका छौँ र त्यो चाहिँ नि हामीले यहाँ अनुसूचीमा उल्लेख पनि गरेका छौँ। अनि त्यसपछि अरू कुरा गरियो भने राम्रो हुन्छ। त्यो खालि मैले भ्रम निवारणार्थ मैले चाहिँ यो जानकारी मात्रै गराएको छु।
विमानस्थल निर्माणका समग्र पक्षमा कानुनी तथा प्राविधिक दृष्टिकोणले समेत व्यापक अध्ययन गरी सम्बन्धित निकायहरूबाट भ्रष्टाचार तथा अनियमिततामा संलग्नहरूलाई कारबाही गर्न उपसमितिले सिफारिस गरेको छ। प्रतिवेदनमाथि शङ्का नगर्न पनि उपसमितिका सदस्यहरूले आग्रह गरेका छन्।
विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँ प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि त्यो प्रतिवेदन बाहिर दिइराखेको छ कि त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ।
अब भइरहेको रिपोर्ट हामीलाई जे टिओआर दिएको थियो त्यस आधारमा एउटा रिपोर्ट बनाएर लगभग फाइनल पनि गरे हो। अब त्यसलाई फेरि अर्को समितिको संयोजक अर्को भएपछि उहाँले आफ्नो मोडलबाट छलफल गर्नु होला, त्यसमा मलाई केही पनि आपत्ति छैन।
राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्पन्न भइसक्दा पनि पूर्ण तथा व्यावसायिक रूपमा सञ्चालन हुन सकेको छैन। निर्माण प्रक्रियामै अनियमितता तथा भ्रष्टाचार भएको जनगुनासोका सम्बन्धमा अध्ययन गर्न सार्वजनिक लेखा समितिबाट उपसमिति गठन भएको थियो। उपसमितिको टोलीले उक्त विमानस्थलको स्थलगत अवलोकन, सरकारवाला निकाय तथा व्यक्तिहरूसँग सोधपुछ र सम्बन्धित निकायबाट उपलब्ध भएका कागजातलाई समेत अध्ययन गरी प्रतिवेदन तयार पारेको हो। यसैबीच अनियमितता र भ्रष्टाचारमा संलग्न हुनेमाथि तत्काल हदैसम्मको कानुनी कारबाही हुनुपर्ने आवाज उठ्न थालेको छ। नेपाल नेटवर्क समाचारका लागि लक्ष्मी घतानी, काठमाडौँ।